बिहिबार प्रेस चौतारी मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा सूचना मन्त्री राईले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँगको वार्ता सकारात्मक बनेको र चाँडै नै सहमति हुने भएकोले मुलुक सहज अवस्थामा आउने बताउनुभयो। उहाँले सरकारले मधेस आन्दोलन र अघोषित नाकाबन्दीको समस्या समाधान गर्न प्राथमिकता दिएको जानकारी दिँदै यो समस्या समाधान भएपछि संविधान कार्यान्वयन र मुलुकका अन्य समस्यालाई युद्ध स्तरमा समाधान गर्न क्रियाशील हुने बताउनुभयो।
केही दिनभित्र स्थिति सामान्य हुन्छ, त्यसको स्वतः अनुमान गर्न सकिन्छ, बुझ्न सकिन्छ। तर भित्रको कुरा भनेको चाहिँ ठोस ढङ्गबाट औपचारिक रूपबाट कुराकानीहरू कार्यदलभित्र सुरु भइसक्यो, त्यो निरन्तर जारी हुन्छ र केही दिनभित्रमा औपचारिक निर्णय शीर्ष तहमा वार्ताको निम्ति, संवादको निम्ति तिथिमिति तय हुन्छ र त्यसबाट मुलुकलाई चाहिँ निकास दिने काम।
सहमतिको सरकारबारे सोधिएको प्रश्नमा मन्त्री राईले संविधान कार्यान्वयन र मुलुकका समस्या समाधानका लागि प्रमुख राजनैतिक दलहरू मात्र नभई मधेसवादी दलहरू सहितको सहमति सरकार बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
हामीले त सुरुबाटै भन्दै आएका छौँ कि एक ठाउँमा सबै उभिएर, त्यो नेपाली कङ्ग्रेस, मधेस केन्द्रित दलहरू एक ठाउँमा उभिएर अहिले पनि मतलब चाहिँ हामी राष्ट्रिय सरकार मतलब चाहिँ बनाउन सक्छौँ यदि नेपाली कङ्ग्रेस, मधेस केन्द्रित मतलब दलहरू समेत चाहिँ अहिले एउटा मुलुकलाई निकास दिने ठाउँमा हामी जब पुगिसकेपछि हामी यस प्रकार अब अगाडि बढौँ भन्ने खालको चाहिँ एउटा नयाँ उचाइको सहमति पनि भोलि बन्न सक्छ त्यो।
एक प्रश्नको जवाफमा मन्त्री राईले शान्ति सुरक्षा कायम गर्न र कालोबजारी नियन्त्रणका लागि सरकारले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरिरहेको जिकिर गर्नुभयो। उहाँले संविधानको प्रचार प्रसारका लागि सरकारले मात्र नभई प्रत्येक राजनीतिक दल र जनताहरू समेत लाग्नुपर्नेमा जोड दिनुभयो।